सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आत्मिक हात हतियारले हामीलाई शैतानबाट बचाउँछ। एफिसी 6:10-24। कुनै पनि लडाईँमा जाँदा आफूसँग बलियो हात हतियारहरू हुनुपर्छ, अनि मात्र आफ्नो शत्रुलाई पराजित गर्न सकिन्छ। विश्वासीहरूको शत्रु शैतान हो, जसले मानिसलाई पाप गर्न लगाउँछ। शैतान कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। पहिलो पत्रुस 5:8 लेखिएको छ। मानिस र परमेश्वर मिलेको शैतानलाई मन पर्दैन। त्यसैले शैतानले सधैँ मानिसको जीवन बर्बाद गर्न चाहन्छ। उसँग आकाश र पृथ्वीमा भएका प्रधानताहरू, शक्तिहरू, शासकहरू र दुष्टाइका आत्मिक सेनाहरू छन्। त्यसैले मानिसभन्दा शैतान शक्तिशाली छ। तर हामी डराउनु पर्दैन, किनभने शैतानभन्दा परमेश्वर ज्यादा शक्तिशाली हुनुहुन्छ। शैतानको विरुद्धमा लडाईँ गर्न परमेश्वरले हामीलाई उहाँको हात हतियारहरू दिनुभएको छ। यदि हामीले ती हात हतियारहरू धारण गऱ्यौँ भने शैतानमाथि अवश्य विजय पाउनेछौँ। परमेश्वरको पहिलो हतियार सत्यताको पेटी हो, जसले हामीलाई सिधा ठाडो रहन मद्दत गर्छ। दोस्रो धार्मिकताको छातीपातो हो, जसले शैतानको आरोपलाई रोक्छ। तेस्रो सुसमाचारको जुत्ता हो, जसले मानिसलाई एक बनाउँछ। चौथो विश्वास हो, जसले शैतानले ल्याउने अविश्वासका चिन्ता र लडाईँलाई रोक्दछ। पाँचौँ मुक्तिको टोप हो, जसमा हाम्रो आत्मा सुरक्षित रहन्छ। छैटौँ परमेश्वरको वचन हो, जसद्वारा हामी शैतानलाई आक्रमण गर्न सक्छौँ। यी सबै हतियारहरू हामी प्रार्थनाद्वारा प्रयोग गर्न सक्छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।